थाइल्याण्डमा बसी मानवबेचविखन तथा ओसारपसार गर्ने तथा करोडौं ठगी गर्ने परशुराम गुरुङलाई प्रहरीले सार्वजनिक गरेको छ।
त्यही कारण यो इलिगल रूपमा बसिरहेको छ भनेर हामीले यहाँको थाई एम्बेसीलाई जानकारी गरायौँ र एनसिबीबाट पनि भयो। र त्यो क्रममा त्यहाँ हामीले यसको लोकेसन थाहा पायौँ। लोकेसन थाहा पाएपछि त्यहाँको लोकल पुलिसलाई अनुरोध गरेपछि लोकल पुलिसले त्यसलाई चाहिँ केन्द्रबाट समातेर यसलाई चाहिँ त्यहाँ समातेर राखेपछि यसको क्रमशः पत्रचारहरू भयो, विभिन्न मिडिया हाम्रो आवश्यक पत्रचारहरू। त्यसपछि थाइल्यान्डलाई यसलाई इलिगलमा बसेको रूपमा पहिला आफ्नो कारवाही गरेर त्यसपछि हामीलाई यो एनसिबीको रिक्वेस्टबाट एउटा सहयोग भयो। त्यसपछि हाम्रो गृह मन्त्रालयबाट पनि विभिन्न पत्रचारहरू भएर हेडक्वार्टरबाट पनि पत्रचार भएर परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेर त्यहाँको एम्बेसीको सहयोगमा चाहिँ हाम्रो नेपाली सहयोगमा चाहिँ एनसिबी र हाम्रो सीआइबीले हिजो चाहिँ यसलाई चाहिँ फिर्ता आएपछि एयरपोर्टबाट पक्राउ गरेर राखेको छ।
गुरुङलाई शनिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। विकसित मुलुकमा रोजगारीको प्रलोभन दिएर करोडौं ठगी गरेको आरोपमा उनी थाइल्यान्डको बैंककमा पक्राउ परेका थिए। प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलको सहयोगमा उनलाई शुक्रबार बेलुका थाइल्यान्डबाट काठमाडौँ ल्याइएको हो। गुरुङ गएको चैतमा बैंककमा पक्राउ परेका थिए। प्रहरीले 2071 सालदेखि नै उनको खोजी कार्य गरिरहेको थियो। नेपाल प्रहरीको पहलमा इन्टरपोलले 2072 साल असार 29 गते गुरुङ विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो। लामो समयपछि बैंकक स्थित नेपाली दूतावास र नेपाल प्रहरीको सहयोगमा थाइल्यान्डबाट गुरुङलाई पक्रेको ब्युरोका निर्देशक डीआईजी निरज बहादुर शाहीले जानकारी दिनुभयो।
इम्प्लोइमेन्ट लेटर जस्तो बनाउने र म चाहिँ तपाईँहरू हामीले खोजिरहेको छ, म यसमा इम्प्लोइ गर्ने मान्छे हो र तपाईँहरू चाहनुहुन्छ भने म चाहिँ क्यानाडा पठाइदिन्छु भनेर यसलाई चाहिँ फेसबुकमा गएर यसलाई लोभाउने र तपाईँहरूलाई जानकारी गरेर हाम्रो नेपालको क्यानाडासँग यो कुनै पनि सम्झौता छैन, त्यही कारण यो मानव बेचबिखनमै पर्ने भनेर हामीले चाहिँ यसलाई मुद्दा चलायौँ। किन यसको क्यानाडामा लाउने यदि नेपालको भए हुन्थ्यो र त्यही कारण यसलाई चाहिँ अब हामीले यसलाई मुद्दा चलायौँ। र यसमा चाहिँ विगत लामो समयदेखि नेपाल प्रहरीले कोसिस गर्दै आइरहेको थियो र त्यो क्रममा हाम्रो इन्टरपोलबाट एकचोटि यसलाई हामी मुद्दा पनि दायर गऱ्यौँ र अदालतबाट दुई यसको पक्राउ पुर्जी पनि जारी भइसकेको छ दुईवटा मुद्दा। अहिले बेसिकली यसका तिनवटा मुद्दा छ। तिनवटा मुद्दा हामीले दर्ता गरिसक्यो कि धेरै अब जग्गादेखि मान्छे आएपछि गर्ने भने हामीले यो निवेदन लिएर आएको छ मानव देशको ओसारपसारमा करिब 52वटा मुद्दाको लागि हामीले निवेदन पाइसकेको जारी लिएर बयान प्रमाण गरेर राखिसकेका छौँ। तर चालु मुद्दा चाहिँ अदालतमा चाहिँ यसको दुईवटा मुद्दा छ, जुनमा चाहिँ पक्राउ पुर्जी पनि यसको आदेश भइसकेको छ र त्यो एउटा चाहिँ पहिला उठान भएर पनि बसेको मुद्दा चाहिँ फेरि उठान गर्नुपर्छ। त्यही क्रममा यो अदालतबाट पनि पक्राउ पुर्जी भइसकेपछि इन्टरपोलबाट एनसिबी काठमाडौँले इन्टरपोलबाट यसलाई डिफ्युजन नोटिस पनि जारी गर्यो र क्रमशः यो विभिन्न ठाउँमा लुकेर बस्ने कहिले भनेर यो थाइल्यान्डमा छ भन्ने कुरा चाहिँ हाम्रो पीडितहरूबाट थाहा पाइसकेपछि अस्ति हाम्रो एनसिबीको प्रमुख हाम्रो प्रहरी महानिरीक्षक हुनुहुन्छ, सबैलाई थाहा छ। र एनसिबीको प्रमुखको थाइल्यान्डमा चाहिँ भ्रमण हुँदाखेरि त्यहाँको सम्बन्धित अधिकृतहरूसँग र त्यहाँ दूतावाससँग पनि कुरा गरेपछि यो अझ फेरि यसलाई एक्सपेडिट भयो र त्यसलाई यो एनसिबी काठमाडौँ र हाम्रो सीआइबीले चाहिँ यसलाई चाहिँ एक्सपेडाइट गर्दै गयो। त्यो क्रममा पीडितहरूको सहायता हामीले चाहिँ यसलाई थाइल्यान्डमा चाहिँ यो ठाउँमा लुकेर बसेको छ। यसलाई दुईचोटि हाम्रो यो अदालतबाट आदेश भइसकेपछि परराष्ट्र मन्त्रालयले यसको चाहिँ पासपोर्ट चाहिँ इन्भ्यालिड गरिदिइसकेको छ। त्यही कारण यो इलिगल रूपमा बसिरहेको छ भनेर हामीले यहाँको थाई एम्बेसीलाई पनि जानकारी गरायौँ र एनसिबीबाट पनि भयो। र त्यो क्रममा त्यहाँ हामीले यसको लोकेसन थाहा पायौँ। लोकेसन थाहा पाएपछि त्यहाँको लोकल पुलिसलाई अनुरोध गरेपछि लोकल पुलिसले त्यसलाई चाहिँ केन्द्रबाट समातेर यसलाई चाहिँ त्यहाँ समातेर राखेपछि यसको क्रमशः पत्रचारहरू भयो, विभिन्न मिडिया हाम्रो आवश्यक पत्रचारहरू। त्यसपछि थाइल्यान्डलाई यसलाई इलिगलमा बसेको रूपमा पहिला आफ्नो कारवाही गरेर त्यसपछि हामीलाई चाहिँ यो एनसिबीको रिक्वेस्टबाट एउटा सहयोग भयो। त्यसपछि हाम्रो गृह मन्त्रालयबाट पनि विभिन्न पत्रचारहरू भएर हेडक्वार्टरबाट पनि पत्रचार भएर परराष्ट्र मन्त्रालयले पनि सहयोग गरेर त्यहाँको एम्बेसीको सहयोगमा चाहिँ हाम्रो नेपाली सहयोगमा चाहिँ एनसिबी र हाम्रो सीआइबीले हिजो चाहिँ यसलाई चाहिँ फिर्ता आएपछि एयरपोर्टबाट पक्राउ गरेर राखेको छ।
प्रहरीको मानवबेचविखन अनुसन्धान ब्युरोले गुरुङ विरुद्ध 52 जनाले मानव ओसारपसार सम्बन्धी उजुरी गरेका थिए। ब्युरोमा पुगेका पीडितहरूले आफूहरूलाई वैदेशिक रोजगारीका नाममा अन्य देशमा पुर्याई अलपत्र पार्ने गरेको गुनासो गरेका थिए। प्रहरीले उक्त घटनाका विषयमा थप अनुसन्धान समेत गरिरहेको छ।
पीडितहरूलाई पनि हजुरहरूले होइन, सबैजना पीडितहरू यो 400 जना छ। मेरो बाहेक त 16 जना छ। मैले त कति दुःख पाएँ यसले, तर हामीले उता लगेर कता लाओसतिर लगेर हामीलाई अलपत्र गरेर राखेर एयरपोर्टमा लगेर अलपत्र गरेर नेपाल एम्बेसीमा पनि हामीले होइन फोन।
गरेर यस्तो हो उस्तो हो, यो गुन्डा यस्तो उस्तो यसले मार्छ भनेर हाम्रो नेपाल एम्बेसीबाट पनि त्यस्तो आयो होइन। तर म त धेरै एकदमै पीडित छु र मेरो 16 जना, हामी 16 जना बाहेक र अन्य साथीहरू दिदी बहिनी दाजुभाइ भनौँ न सबैजना हामी 400 जना भन्दा बढी छौँ।